नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 8 को कम्प्लिट ग्रामरको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 8 कै भोक्याबुलरी अथवा मिनिङको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। किनभने चाहिँ तपाईहरुले यदि लेसन 8 को मिनिङ नै आउन्न भने चाहिँ लेसन 8 मा भएको ग्रामरको बारेमा बुझ्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ है। सो तपाईहरुले चाहिँ सुरुमा मिनिङ जान्नुहोस् अनि बल्ल यो भिडियोमा आउनुहोला है। लेसन 8 को ग्रामर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है, किनभने चाहिँ आज चाहिँ हामीले एडजेक्टिभको बारेमा चाहिँ पढ्न गइराखेका छौँ कि। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु पर्यो, मजाले बुझ्नुहुने चाहिँ छ है। म सिम्पल वेमा चाहिँ बुझाउने छु। ल अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल लेसन 8 को ग्रामर है। लेसन 8 ले चाहिँ जापानिजमा चाहिँ के भन्छ भने चाहिँ दाई हाचिका भन्छ। के भन्ने रहेछ? दाई हाचिका भन्ने रहेछ। ल हामीले लेसन 8 मा चाहिँ विशेष गरी चाहिँ एडजेक्टिभको बारेमा पढ्नु पर्ने हुन्छ। एडजेक्टिभ भनेपछि नेपालीमा चाहिँ विशेषण भन्ने तपाईँलाई थाहा होला। कुनै पनि वस्तुको विशेषता जनाउनेलाई नै हामीले चाहिँ विशेषण भन्छौँ भनेर पढेका थियौँ। जस्तै ह्यान्डसम छ, राम्रो छ होइन, अनि त्यसै गरी चाहिँ अग्लो छ, ठुलो छ, त्यस्तोले चाहिँ विशेषण भन्छ भन्ने तपाईँलाई थाहा छ होइन। अनि एडजेक्टिभले चाहिँ जापानिजमा चाहिँ के भन्ने रहेछ भने चाहिँ केओसी भन्ने रहेछ। के भन्ने रहेछ? केओसी भन्ने रहेछ है। मैले चाहिँ यहाँनिर सिम्पल वेमा लेखेको छु। There are two types of adjectives, they are एमा रहेको छ ना एडजेक्टिभ, बीमा रहेको छ ई एडजेक्टिभ हो। यहाँनिर चाहिँ नि भएको रहेछ, यसलाई ई गराउनुहोस् है, ई एडजेक्टिभ हो है। एउटा चाहिँ हाम्रो ना एडजेक्टिभ भयो, अर्को चाहिँ ई एडजेक्टिभ भयो। दुईवटा एडजेक्टिभको बारेमा चाहिँ हामीले मजाले बुझ्नेछौँ आज। ल सुरुमा त ना एडजेक्टिभको बारेमा बुझिहालौँ है। अब ना एडजेक्टिभ भनेको के हो त्यसको बारेमा मजाले बुझौँ है। जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन त्यसलाई ना एडजेक्टिभ भनिन्छ। हेर्नुहोस् त कति सहिलो छ। जुन एडजेक्टिभको पछाडि चाहिँ ई अक्षर हुँदैन त्यसलाई चाहिँ ना एडजेक्टिभ भन्ने रहेछ। अब हामीले रेई अथवा इक्जाम्पल हेरौँ, जस्तै हान्सामु, हान्सामु भन्दा लास्टमा ई अक्षर छ छैन नि, त्यसैले यो चाहिँ हाम्रो ना एडजेक्टिभ भयो के। अनि त्यसै गरी सिन्सेचु, सिन्सेचु भनेको दयालु हो होइन, सिन्सेचुको लास्टमा ई अक्षर छ छैन नि, त्यसैले यो चाहिँ हाम्रो चाहिँ ना एडजेक्टिभ भयो है। अनि त्यसै गरी हिमा, हिमा भनेको चाहिँ फुर्सद अथवा फ्री है, हिमा पनि हाम्रो ना एडजेक्टिभ भयो, किनभने चाहिँ पछाडि चाहिँ ई अक्षर छैन। अनि त्यसै गरी सुतेकी, सुतेकी भनेको चाहिँ नाइस अथवा राम्रो है, अनि सुतेकीको पछाडि पनि ई अक्षर छैन, त्यसैले यो ना एडजेक्टिभ भयो। हेर्नुहोस् त कति सजिलो छ। तर तपाईँहरूले चाहिँ अर्को रुल्स पनि जान्नुपर्ने हुन्छ, मैले नोट भनेर लेखिदिएको छु। ना एडजेक्टिभको केही एडजेक्टिभको पछाडि ई अक्षर आए तापनि यिनीहरूले हामीले ना एडजेक्टिभ नै भनिन्छ है। अब ना एडजेक्टिभको चाहिँ केही एडजेक्टिभको पछाडि चाहिँ ई अक्षर आए तापनि हामीहरूले चाहिँ त्यसले चाहिँ ना एडजेक्टिभ नै भन्ने रहेछ। अब के के रहेछ हेर्नुहोस् त त्यस्तो खालको एडजेक्टिभहरू। जस्तै अब रेईमा हेर्दा चाहिँ किरेई, किरेईको पछाडि ई अक्षर आयो नि, त्यही पनि हामीले यसले चाहिँ ना एडजेक्टिभ भन्नु पर्यो कि किरेई भनेको चाहिँ ब्युटिफुल अथवा सुन्दर है। अनि त्यसै गरी युमेई है, युमेई भनेको चाहिँ प्रसिद्ध है, युमेईको पछाडि पनि ई अक्षर आयो, त्यही पनि हामीले यसले चाहिँ ना एडजेक्टिभ भन्नु पर्यो कि। अनि त्यसै गरी अर्को रहेको छ किराई है, किराईको पछाडि ई अक्षर आए तापनि यसले नै हामीले चाहिँ ना एडजेक्टिभ भन्नु पर्यो। अनि अर्को रहेको छ त्यही नै है, अब त्यही नैको पछाडि ई अक्षर आए तापनि यसले पनि हामीले चाहिँ ना एडजेक्टिभ भन्नु पर्यो। बुझ्नुभयो नि? सिम्पल रूपमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ ना एडजेक्टिभ भनेको एउटा यस्तो एडजेक्टिभ हो जहाँ चाहिँ ई अक्षर हुँदैन, त्यसले नै ना एडजेक्टिभ भन्छौँ। तर कुनै कुनै ना एडजेक्टिभ चाहिँ यस्तो हुन्छ पछाडि चाहिँ ई अक्षर त भए तापनि त्यसले चाहिँ हामीले चाहिँ ना एडजेक्टिभ भन्छौँ। बुझ्नुभयो नि? क्लियर हुनु भइसक्यो है। सो तपाईँहरूले चाहिँ यो रेई अथवा इक्जाम्पलबाट पनि बुझ्नुभयो होला। अब हामीले यो कुरा बुझिसकेपछि एउटा नोट अथवा हामीले चाहिँ यहाँ केही राखेका छौँ है। जस्तै हामीले एउटा सेन्टेन्सले चाहिँ चारवटा फर्ममा चाहिँ चेन्जेस गर्नु पर्यो। एउटा चाहिँ प्रेजेन्टमा सेन्टेन्स हुन्छ भने चाहिँ त्यसले प्रेजेन्ट नेगेटिभ पनि बनाउनु पर्यो, पास्ट पनि बनाउनु पर्यो, पास्ट नेगेटिभ पनि बनाउनु पर्यो है। योभन्दा अगाडि चाहिँ हामीले जस्तै सुरुमा चाहिँ मासमा हुन्थ्यो, मासेन गराएका थियौँ, मासिता गराएका थियौँ, मासेन देसिता गराएका थियौँ, भवहरूको कुरा चाहिँ हामीले गरेका थियौँ। तर हामीले लेसन 8 मा चाहिँ विशेष गरी चाहिँ एडजेक्टिभ अथवा विशेषणको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। एडजेक्टिभमा चेन्ज गर्दा चाहिँ थोरै केही परिवर्तन रहेको छ है, त्यहीको बारेमा चाहिँ हामी पढ्न लागेका छौँ है। जस्तै सुरुमा त प्रेजेन्ट फर्ममा सेन्टेन्स छ भने के गर्ने त्यो कुरा बुझौँ है। कुनै पनि ना एडजेक्टिभको पछाडि देश लेख्नुपर्छ। यदि कुनै पनि सेन्टेन्स चाहिँ प्रेजेन्ट फर्ममा छ, त्यहाँ चाहिँ ना एडजेक्टिभ छ भने चाहिँ त्यति बेला चाहिँ हामीले पछाडि चाहिँ लास्टमा के लेख्नु पर्यो, देश लेख्नु पर्यो है। अब ना एडजेक्टिभ भनेको के हो त्यो तपाईँले छुट्याउनु त मजाले सक्नुहुन्छ। लेसन 8 को मिनिङको भिडियोमा पनि हामीले छलफल गरेका थियौँ। जस्तै हान्सामु भनेपछि मैले ना लेखेको थिएँ नि, तिनी ना एडजेक्टिभ हो भनेर मैले त्यसरी पनि डिनोट गरेको थिएँ। त्यही भएर तपाईँहरूले चाहिँ त्यो भिडियो पनि हेर्न एकदमै धेरै जरुरत रहेको छ। अनि त्यसै गरेर प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ हामीले के गर्ने रहेछौँ भने चाहिँ कुनै पनि ना एडजेक्टिभको पछाडि चाहिँ देशलाई हटाएर चाहिँ ज्यारी मासेन लेख्ने रहेछौँ। के लेख्ने रहेछौँ? ज्यारी मासेन लेख्ने रहेछौँ है। प्रेजेन्ट बनाउँदा चाहिँ देश लेख्नुपर्छ लास्टमा, ना एडजेक्टिभ आयो भने चाहिँ।
प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ लास्टमा चाहिँ जेआरी मासेन लेख्नु पर्यो, ना एडजेक्टिभ आयो भने। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी अब चाहिँ हामीले ना एडजेक्टिभले चाहिँ पास्ट बनाउँदा चाहिँ के लेख्ने त है? यदि कुनै पनि ना एडजेक्टिभले चाहिँ हामीले पास्ट बनाउनु छ भने चाहिँ त्यति बेला चाहिँ हामीले अन्तिममा चाहिँ देसिता लेख्नु पर्यो। के लेख्नु पर्यो? देसिता लेख्नु पर्यो। अब कुनै पनि ना एडजेक्टिभले चाहिँ पास्ट नेगेटिभ बनाउनु छ भने चाहिँ त्यति बेला चाहिँ हामीले अन्तिममा चाहिँ जेआरी मासेन देसिता लेख्नु पर्यो। के लेख्नु पर्यो? जेआरी मासेन देसिता लेख्नु पर्यो। एकदमै धेरै सजिलो छ। फेरि रिपिट गर्न चाहे, कुनै पनि ना एडजेक्टिभले चाहिँ हामीले चाहिँ पछाडि चाहिँ प्रेजेन्टमा गराउनु छ भने चाहिँ देश लेख्नु पर्यो, प्रेजेन्ट नेगेटिभमा बनाउनु छ भने चाहिँ जेआरी मासेन लेख्नु पर्यो, पास्टमा बनाउनु छ भने चाहिँ देसिता लेख्नु पर्यो, अनि पास्ट नेगेटिभमा बनाउनु छ भने चाहिँ जेआरी मासेन देसिता लेख्नु पर्यो के। यो रुल्स चाहिँ तपाईँले सम्झिनु पर्यो है। अब हामी एउटा इक्जाम्पल सहित हेरौँ न त तपाईँले मजाले बुझ्नुहुनेछ है, कति पनि नआत्तिनु होला है। जस्तै एउटा रे अथवा इक्जाम्पल हेरौँ है। जस्तै हामीले चारवटै फर्ममा चाहिँ चेन्जेस गरौँ न। जस्तै सिन्सेचु भनेको दयालु भन्ने तपाईँलाई थाहा छ नि त, यो त हाम्रो ना एडजेक्टिभ हो। सिन्सेचु भनेपछि दयालु छ भयो कि यो चाहिँ प्रेजेन्टमा भयो कि, बुझ्नुभयो नि। प्रेजेन्टमा चाहिँ जस्ताको तस्तै हुन्छ, जस्तै पछाडि चाहिँ तपाईँले चाहिँ देश लेख्नुपर्छ भनेर बुझे पनि हुन्छ, छलाई चाहिँ देश पनि भन्छ है। अनि त्यसै गरी चाहिँ अब प्रेजेन्ट नेगेटिभमा बनाउँदा चाहिँ सिन्सेचु ज्यारी मासेन लेख्नु पर्यो के, दयालु छैन भन्नुपर्दा चाहिँ सिन्सेचु ज्यारी मासेन लेख्नु पर्यो। भर्खरै हामीले माथि नोट भने रुल्समा पढेको हो नि। अनि त्यसै गरी अब हामीले चाहिँ अब दयालु थियो भनेर पास्टमा बनाउँदा चाहिँ सिन्सेचु देसिता लेख्नु पर्यो। के लेख्नु पर्यो? सिन्सेचु देसिता लेख्नु पर्यो पास्टमा बनाउँदा। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी हामीले चाहिँ अब पास्ट नेगेटिभमा बनाउनु पर्दा अथवा दयालु थिएन भन्नु पर्दा चाहिँ सिन्सेचु ज्यारी मासेन देसिता लेख्नु पर्यो। बुझ्नुभयो नि, पास्ट नेगेटिभमा बनाउँदा चाहिँ सिन्सेचु ज्यारी मासेन देसिता लेख्नु पर्यो। क्लियर हुनु भइसक्यो है। अब हामीले जति पनि ना एडजेक्टिभले चाहिँ यसै गरी नै चारवटा फर्ममा चाहिँ चेन्जेस गर्न सक्छौँ के। सुरुमा चाहिँ तपाईँहरूले के कुरा थाहा पाउनु पर्यो भने चाहिँ प्रेजेन्टमा के गर्ने, प्रेजेन्ट नेगेटिभमा के गर्ने, पास्टमा के गर्ने, पास्ट नेगेटिभमा के गर्ने, यो कुरा थाहा पाउनु पर्यो। अनि ना एडजेक्टिभ चाहिँ चिन्न सक्नु पर्यो है। अब त्यसै गरी हामीले जति पनि ना एडजेक्टिभ छन् नि त्यसले चाहिँ हामीले मजाले चेन्जेस गर्न सक्छौँ क्या। जस्तै मैले तपाईँहरूलाई चाहिँ यो टर्न भनेर राखिदिएको छु। जस्तै तपाईँले हान्सामु, सुतेकी, किरेईले चाहिँ तपाईँले चाहिँ चारवटा फर्ममा चेन्जेस गर्नुहोस् त, present, present negative, past, past नेगेटिभमा गर्नु पर्यो है। ल म हान्सामुको चाहिँ गरिदिइहाल्छु, सुतेकी र किरेईको चाहिँ तपाईँले गर्नु होला। जस्तै हान्सामु भनेपछि हान्सामु जस्तै ह्यान्डसम छ भन्दा चाहिँ प्रेजेन्टमा चाहिँ के भन्नु पर्यो, हान्सामुलाई चाहिँ प्रेजेन्टमा जस्ताको तस्तै नै हुने भयो। ह्यान्डसम छ भनेपछि चाहिँ छको मतलब देश भयो। अनि त्यसै गरी अब चाहिँ हामीले ह्यान्डसम छैन भन्नु पर्यो भने चाहिँ कसरी भन्नु पर्यो, हान्सामु ज्यारी मासेन भन्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी ह्यान्डसम थियो भन्दा चाहिँ कसरी भन्नु पर्यो, हान्सामु देसिता भन्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी हामीले चाहिँ ह्यान्डसम थिएन भन्दा चाहिँ कसरी भन्नु पर्यो, ह्यान्सामु ज्यारी मासेन देसिता भन्नु पर्यो। क्लियर हुनु भइसक्यो है। त्यसै गरी तपाईँले सुतेकीको पनि बनाउन सक्नुहुन्छ र किरेईको पनि बनाउन सक्नुहुन्छ। अब हामीले ना एडजेक्टिभको बारेमा चाहिँ सबै कुरा चाहिँ मजाले पढ्यौँ है। अब चाहिँ हामी ई एडजेक्टिभको बारेमा पनि पढौँ है। अब ई एडजेक्टिभ भनेको सुरुमा त्यसको बारेमा चाहिँ बुझिहालौँ। जुन एडजेक्टिभको पछाडि ई अक्षर हुन्छ त्यसलाई ई एडजेक्टिभ भनिन्छ। हेर्नुहोस् त कति सजिलो छ। जुन एडजेक्टिभको पछाडि चाहिँ अन्तिममा चाहिँ ई अक्षर हुन्छ नि त्यसले नै हामीले ई एडजेक्टिभ भन्छौँ अरे, एकदमै धेरै सजिलो है। अब रेई अथवा इक्जाम्पलहरू जस्तै ओ कि भनेको चाहिँ ठुलो, पछाडि ई अक्षर छ त्यसैले यो चाहिँ ई एडजेक्टिभ भयो। त्यसै गरी हाम्रो चाहिँ अर्को चिसाई भनेको चाहिँ, चिसाई भनेको चाहिँ सानो, पछाडि ई अक्षर छ त्यसैले यो चाहिँ हाम्रो ई एडजेक्टिभ भयो। अनि त्यसै गरी ई भनेको चाहिँ हाम्रो यो राम्रो, पछाडि ई अक्षर छ त्यसैले यो चाहिँ हाम्रो ई एडजेक्टिभ भयो। त्यसै गरी ताखाई भनेको चाहिँ हाम्रो महँगो हो, अब ताखाईको पनि पछाडि ई अक्षर छ त्यसैले यो हाम्रो ई एडजेक्टिभ भयो। एकदमै धेरै सजिलो छ है। ई एडजेक्टिभ चाहिँ हामीले सजिलै चिन्न सक्छौँ। अब ई एडजेक्टिभलाई पनि हामीले चारवटा फर्ममा चाहिँ चेन्जेस गर्नु पर्यो नि त। अघि भर्खर त हामीले ना एडजेक्टिभको चारवटा फर्म पढिसक्यौँ, अब ई एडजेक्टिभको चारवटा फर्म पढौँ है। अब सुरुमा चाहिँ प्रेजेन्टमा हुँदा चाहिँ ई एडजेक्टिभले के गर्ने, प्रेजेन्ट नेगेटिभमा हुँदा के गर्ने, पास्टमा हुँदा के गर्ने, पास्ट नेगेटिभमा हुँदा के गर्ने, त्यो बारेमा चाहिँ जानौँ है। अब कुनै पनि ई एडजेक्टिभले चाहिँ प्रेजेन्टमा गराउनु पर्यो भने चाहिँ के गर्ने हेर्नुहोस् त। कुनै पनि ई एडजेक्टिभको पछाडि देश लेख्नुपर्छ है। अब यो चाहिँ ना एडजेक्टिभको जस्तै सेम हो है। सुरुमा प्रेजेन्टमा चाहिँ जस्ताको तस्तै हुन्छ सेन्टेन्स, क्लियर हुनु भइसक्यो नि। अनि प्रेजेन्ट नेगेटिभमा बनाउँदा चाहिँ केही चेन्जेस छ है। कुनै पनि ई एडजेक्टिभको पछाडिको ई अक्षरलाई हटाएर कुनै देश लेख्नुपर्छ है। अब कुनै पनि ई एडजेक्टिभको पछाडिको चाहिँ ई अक्षरलाई हटाउनु पर्यो सुरुमा, अनि त्यसपछि चाहिँ के लेख्नु पर्यो, कुनै देश लेख्नु पर्यो। यदि प्रेजेन्ट नेगेटिभ बनाउनु छ भने चाहिँ हामीले अहिले एकैछिनमा रेई अथवा इक्जाम्पलको माध्यमबाट मजाले बुझ्नेछौँ। तपाईँले सुरुमा यो रुल्स चाहिँ जानिराख्नु पर्यो। अनि त्यसै गरी अब पास्टमा बनाउँदा चाहिँ कुनै पनि ई एडजेक्टिभको पछाडिको ई अक्षरलाई हटाएर खात्ता देश लेख्नुपर्छ है। अब यदि हामीले चाहिँ कुनै पनि ई एडजेक्टिभलाई चाहिँ पास्टमा बनाउन लागेका छौँ भने चाहिँ त्यो ई एडजेक्टिभको चाहिँ ई अक्षरलाई हटाएर हामीले के लेख्नु पर्यो, खात्ता देश लेख्नु पर्यो है।
अनि अब त्यसै गरी हामीले चाहिँ पास्ट नेगेटिभ बनाउन लागेका छौँ भने चाहिँ कुनै पनि ई एडजेक्टिभलाई कुनै पनि ई एडजेक्टिभको पछाडिको ई अक्षरलाई हटाएर चाहिँ कुना खात्ता देश लेख्नुपर्छ। के लेख्नुपर्छ? कुना खात्ता देश लेख्नुपर्छ। क्लियर हुनु भइसक्यो नि। यो रुल्स चाहिँ सुरुमा तपाईँले जानिराख्नु पर्यो। अब चाहिँ हामी एउटा रे अथवा इक्जाम्पलको माध्यमबाट चाहिँ अझै बढी चाहिँ मजाले बुझ्ने चाहिँ छौँ है। अब हामी एउटा रे हेरिहालौँ अथवा इक्जाम्पल हेरिहालौँ। ओ कि भनेको ठुलो भन्ने तपाईँलाई थाहा छ, ओ कि देश भनेको चाहिँ ठुलो छ है। अब प्रेजेन्टमा चाहिँ जस्ताको तस्तै हुने भयो कि। प्रेजेन्ट नेगेटिभ बनाउँदा भर्खर रुल्स के पढ्नु भएको थियो, कुनै पनि ई एडजेक्टिभको चाहिँ हामीले ई अक्षरलाई हटाएर चाहिँ के लेख्नु पर्यो, कुनै देश लेख्नु पर्यो भन्ने पढ्नु भएको थियो नि। अब ठुलो छ भनेपछि प्रेजेन्ट भयो, ठुलो छैन भनेपछि त प्रेजेन्ट नेगेटिभ भयो नि। अब ठुलो छैनलाई हामीले कसरी लेख्नु पर्यो, अब ओ कि लेख्नु पर्यो, ई अक्षरले त हटाउनु पर्यो, ओ कि मात्र लेख्नु पर्यो, त्यसपछि चाहिँ कुनै देश लेख्नु पर्यो, कुनै थप्नु पर्यो। यसरी चाहिँ हामीले प्रेजेन्ट नेगेटिभ बनाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले चाहिँ यदि पास्ट बनाउनु छ, कुनै पनि ई एडजेक्टिभले चाहिँ पास्ट बनाउनु छ भने चाहिँ हामीले चाहिँ के भनेका थियौँ, ई अक्षरले हटाएर चाहिँ हामीले चाहिँ खात्ता देश लेख्नुपर्छ भनेका थियौँ होइन। जस्तै ओ कि लेख्यो, ई अक्षरले हटायो अनि खात्ता देश लेख्यो कि यो चाहिँ ठुलो थियो भयो, यो चाहिँ ई एडजेक्टिभको पास्ट भयो। क्लियर हुनु भइसक्यो नि। अब कुनै पनि ई एडजेक्टिभले चाहिँ पास्ट बनाउन लागेका छौँ भने चाहिँ के भनेका थियो, ई अक्षरले हटाएर चाहिँ कुना खात्ता देश लेख्नुपर्छ भनेका थियो है। जस्तै ओ कि लेख्यो, ई अक्षरले हटायो, यहाँनिर चाहिँ कु छुटेको रहेछ, यहाँनिर यसरी कु बनाउनु त, यसरी यो चाहिँ हाम्रो यसरी कु बनाऊ है, कुना खात्ता देश लेख्नु पर्यो, ओ कि कुना खात्ता देश लेख्नु पर्यो। यसको मतलब चाहिँ ठुलो थिएन भयो, बुझ्नुभयो नि। यसरी चाहिँ हामीले ई एडजेक्टिभले चाहिँ सजिलै चाहिँ चेन्जेस गर्न सक्छौँ है। अब जति पनि ई एडजेक्टिभ छन् नि त्यसले चाहिँ हामीले चाहिँ मजाले चाहिँ चारवटा फर्ममा चाहिँ चेन्जेस गर्न सक्छौँ है। जस्तै मैले यहाँनिर चाहिँ your turn भनेर राखिदिएको छु, जस्तै हाम्रो सुरुमा चाहिँ चिस्सै भनेर राखिदिएको छु, सानो भयो, त्यसै गरी ताखाइ भनेर महँगो राखिदिएको छु, त्यसै गरी अर्को चाहिँ आचुई भनेर तातो भनेर राखिदिएको छु है। यो सबैले हामीले चाहिँ चारवटा फर्ममा चाहिँ चेन्जेस गर्न सक्छौँ। मैले चाहिँ ल ताखाइ महँगोको चाहिँ चारवटा फर्ममा चेन्जेस गरेर देखाइदिन्छु, तपाईँले चाहिँ चिसाई र आचुईको चाहिँ बनाउनु पर्यो आफै है। जस्तै ताखाइ चाहिँ हाम्रो ताखाइ देश भनेपछि महँगो छ भनेपछि चाहिँ सुरुमा त जस्ताको तस्तै प्रेजेन्टमा चाहिँ सेम हुने भयो होइन। अब यदि हामीले चाहिँ प्रेजेन्ट नेगेटिभ बनाउन लागेका छौँ भने चाहिँ के गर्नु पर्यो, ताखा मात्र लेख्नु पर्यो, यी अक्षरले हटाउनु पर्यो, ताखा कुनै देश लेख्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। यसको मतलब चाहिँ के भयो, महँगो छैन भयो होइन। अनि त्यसै गरी अब हामीले चाहिँ पास्टमा बनाउन लागेका छौँ भने चाहिँ के लेख्नु पर्यो, ताखा लेख्नु पर्यो, यी अक्षरले हटाउनु पर्यो, ताखा खाता देश लेख्नु पर्यो। यो चाहिँ हाम्रो के भयो, पास्ट भयो है। यो चाहिँ के भयो, यसको मतलब चाहिँ हाम्रो चाहिँ महँगो थियो भयो होइन। अनि त्यसै गरी अब चाहिँ हामीले चाहिँ महँगो थिएन भनेर अथवा पास्ट नेगेटिभ बनाउनु पर्यो भने चाहिँ सुरुमा त हामीले खाता मात्र लेख्नु पर्यो, यी अक्षरलाई हटाउनु पर्यो, त्यसपछि चाहिँ के लेख्नु पर्यो, कुना खाता देश लेख्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ हामीले चाहिँ पास्ट नेगेटिभ पनि बनाउन सक्छौँ है। I hope तपाईँहरू चाहिँ ई एडजेक्टिभले चाहिँ चारवटा फर्ममा कसरी चेन्जेस गर्ने त्यो कुरा पनि मजाले बुझ्नु भइसक्यो। अब चाहिँ हामी जस्तै केही होमवर्क गर्छौँ है, जस्तै तपाईँको होमवर्क पनि मैले राखिदिएको छु। सुरुमा त इक्जाम्पल भनेर चाहिँ मैले राखिदिएको छु, इक्जाम्पल म तपाईँहरूलाई भनिदिन्छु अनि मैले तपाईँहरूलाई यहाँ केही होमवर्क दिन्छु, त्यो होमवर्क चाहिँ गर्नु पर्यो है। ल सुरुमा त ना एडजेक्टिभको प्रयोग गरेर चाहिँ हामीले एउटा सेन्टेन्स बनाउँ है। जस्तै नेपाल चाहिँ शान्त छ भन्नु पर्यो होइन। नेपालले के भन्छ, नेपारू भन्छ, चाहिँ भनेको वा भयो, शान्त भनेको त ना एडजेक्टिभ हो नि त, शान्तले के भन्छ, सिजुका भन्छ, छ भनेको चाहिँ देश भयो। यो त हाम्रो प्रेजेन्टमा सेन्टेन्स भयो है। यो सेन्टेन्सले तपाईँले प्रेजेन्ट नेगेटिभ पनि बनाउन सक्नुहुन्छ, पास्ट पनि बनाउन सक्नुहुन्छ, पास्ट नेगेटिभ पनि बनाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको होमवर्क भयो ना एडजेक्टिभको प्रयोग गरेर। अनि त्यसै गरी अब हामीले चाहिँ ई एडजेक्टिभको प्रयोग गरेर पनि एउटा सेन्टेन्स बनाऊ है। यो ब्याग चाहिँ महँगो छ है। अब महँगो भनेको चाहिँ के हो, ई एडजेक्टिभ हो। ताखाइ भनेको चाहिँ के हो, ई एडजेक्टिभ हो। जस्तै यो भनेको के हो, कोनो हो, ब्याग भनेको के हो, खाबान हो, चाहिँ भनेको वा हो, महँगो भनेको चाहिँ ताखाइ हो, छ भनेपछि देश भनेपछि यो चाहिँ हाम्रो प्रेजेन्टमा चाहिँ सेन्टेन्स छ, ई एडजेक्टिभको प्रेजेन्टमा छ। अब ई एडजेक्टिभको तपाईँले प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो, पास्ट बनाउनु पर्यो र पास्ट नेगेटिभ बनाउनु पर्यो है। यहाँ ना एडजेक्टिभ र ई एडजेक्टिभको एकन्टा सेन्टेन्स मैले राखिदिएको छु। अनि यो सेन्टेन्सले चाहिँ तपाईँले चाहिँ चेन्जेस गर्नु पर्यो। ना एडजेक्टिभको चारवटा फर्ममा चेन्जेस गर्नु पर्यो, एउटा त प्रेजेन्ट फर्म त भइहाल्यो, तिनवटामा चेन्जेस गर्नु पर्यो, present negative, past, past negative. अनि त्यसै गरी ई एडजेक्टिभको प्रेजेन्टमा यहाँ छँदैछ सेन्टेन्स, त्यसलाई चाहिँ प्रेजेन्ट नेगेटिभ, पास्ट, पास्ट नेगेटिभमा चाहिँ चेन्जेस गर्नु पर्यो है। मैले यहाँनिर लेखिदिएको पनि छु, changes above sentence into present, present negative, past and past negative है। प्रेजेन्टमा सुरुमै छ दुईवटा सेन्टेन्स, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा चाहिँ यो चाहिँ तपाईँले चेन्जेस गर्नु है। चेन्जेस गरेर कमेन्ट सेक्सनमा लेख्नु होला, म चाहिँ तपाईँको चाहिँ अवश्य पनि रिप्लाई चाहिँ दिनेछु है। सो हामीले चाहिँ ना एडजेक्टिभ र ई एडजेक्टिभको बारेमा चाहिँ मजाले बुझ्यौँ है। चारवटा फर्ममा चेन्जेस पनि गर्न सक्यौँ। ना एडजेक्टिभ भनेको के रहेछ, ई एडजेक्टिभ भनेको के रहेछ, कसरी चिन्ने, त्यो सम्पूर्ण कुरा चाहिँ मजाले बुझिसक्यौँ है। अब चाहिँ हामी अर्को ग्रामर रुल चाहिँ पढ्छौँ है, किनभने चाहिँ लेसन 8 मा चाहिँ अलिकति धेरै ग्रामर रहेको छ। ल अब अर्को रुल्स हेरिहालौँ। अर्को रुल्स हेर्दा चाहिँ ना एडजेक्टिभ प्लस नाउनको बारेमा चाहिँ यहाँ रुल्स रहेको छ। अब ना एडजेक्टिभ प्लस नाउनको बारेमा थोरै केही कुरा चाहिँ बुझिहालौँ है।
ना एडजेक्टिभको पछाडि नाउन आयो भने चाहिँ ना एडजेक्टिभको पछाडि ना लेख्नुपर्छ है। अब ना एडजेक्टिभको पछाडि चाहिँ यदि नाउन आयो भने चाहिँ हामीले चाहिँ ना एडजेक्टिभको पछाडि चाहिँ ना लेख्नुपर्छ भनेर सम्झिनु पर्यो है। अब ना एडजेक्टिभ तपाईँले चिन्न सक्नुहुन्छ, नाउन भनेको त नाम भन्ने तपाईँलाई थाहा नै छ होइन। अब त्यसै गरी हामी एउटा रे हेरौँ, तपाईँ मजाले बुझ्नुहुनेछ है। जस्तै रे अथवा इक्जाम्पल हेर्दा चाहिँ मिराजी चाहिँ ह्यान्डसम व्यक्ति हुनुहुन्छ है। अब मिराजी भनेको के भयो? मिरा सान भयो, चाहिँ भनेको के भयो? वा भयो। अब ह्यान्डसम भनेको त ना एडजेक्टिभ हो नि त, ह्यान्डसम भनेको ना एडजेक्टिभ हो भने पछाडि व्यक्ति पनि आयो के, व्यक्ति भनेको चाहिँ नाउन हो भनेपछि हामीले ह्यान्डसमको पछाडि चाहिँ के लेख्नु पर्यो? ना एडजेक्टिभ लेख्नु पर्यो है। अब यहाँ भर्खरै माथि रुल्समा भनेका छौँ नि, ना एडजेक्टिभको पछाडि नाउन आयो भने चाहिँ हामीले चाहिँ ना एडजेक्टिभको पछाडि चाहिँ ना लेख्नुपर्छ भनेका थियौँ। अब ना एडजेक्टिभ भनेको चाहिँ ह्यान्डसम हो, यसको पछाडि चाहिँ नाउन आयो के, व्यक्ति भनेको चाहिँ नाउन हो, त्यसैले हामीले चाहिँ यहाँनिर चाहिँ ना एडजेक्टिभ लेख्यौँ है। मैले रेड पेनले पनि लेखिदिएको छु, एकदमै धेरै सजिलो छ है। यति भनेको छ रुल्स चाहिँ यति हो, बुझ्नुभयो नि। ना एडजेक्टिभको पछाडि चाहिँ यदि नाउन आयो भने चाहिँ हामीले चाहिँ ना लेख्नुपर्छ भने यति सम्झिनु होला है। मिराजी चाहिँ ह्यान्डसम व्यक्ति हुनुहुन्छ भनेपछि चाहिँ मिरा सानवा ह्यान्डसम ना हितो देश भन्ने बुझ्नुभयो नि। व्यक्ति भनेको नाउन हो अनि ह्यान्डसम भनेको चाहिँ हाम्रो ना एडजेक्टिभ हो, त्यसैले चाहिँ हामीले ना लेखेका छौँ भनेर यति बुझ्दा हुन्छ है। त्यसै गरी हामी अब ई एडजेक्टिभ प्लस नाउन आयो भने के गर्ने भनेर तपाईँलाई चाहिँ लाग्छ भने चाहिँ यसको चाहिँ एकदमै धेरै सजिलो रहेको छ है। ई एडजेक्टिभको पछाडि नाउन आयो भने चाहिँ ई एडजेक्टिभको पछाडि केही नलेख्ने, सेम टु सेम लेख्ने, जस्तो सेन्टेन्स त्यस्तै सार्ने। भनेपछि ई एडजेक्टिभको पछाडि चाहिँ अब यति नाउन आयो भने चाहिँ जे छ त्यही लेख्ने। जस्तै मिराजी चाहिँ अग्लो व्यक्ति हो, अब अग्लो भनेको त हाम्रो ई एडजेक्टिभ हो नि, अब व्यक्ति भनेको चाहिँ नाउन हो, तर हामीले जस्ताको तस्तै सार्ने के। मिराजी चाहिँ अग्लो व्यक्ति होला के भन्छ? मिरा सान वा ताखाई हितो देश भन्ने। क्लियर हुनु भइसक्यो नि। यदि ना एडजेक्टिभको पछाडि चाहिँ ना एडजेक्टिभ प्लस नाउन भयो भने चाहिँ ना लेख्ने, ई एडजेक्टिभमा चाहिँ जस्ताको तस्तै सार्ने अथवा केही नगर्ने भनेर तपाईँले सिम्पल यति बुझ्दा चाहिँ हुन्छ, क्लियर हुनु भइसक्यो है। अब हामी त्यसै गरी अर्को रुल्स पनि हेर्छौँ। एडजेक्टिभ जस्तै पोजिटिभ पोजिटिभ एडजेक्टिभ आयो भने चाहिँ के गर्ने भनेर त्यसको बारेमा चाहिँ पढ्छौँ है। सोसिते भनेको चाहिँ साथै हो भन्ने तपाईँलाई थाहा छ, मिनिङमा पढ्नु भएको नि। सोसितेको मतलब के हुन्छ? साथै हुन्छ है। सोसितेको अर्थ साथै हुन्छ। यदि दुईवटा एडजेक्टिभ छ र दुवै पोजिटिभ छन् भने एकैचोटि भन्दा सोसितेको प्रयोग गरिन्छ है। अब सिम्पल यही थाहा पाउनु पर्यो सोसितेको प्रयोग कसरी गरिने रहेछ। सोसितेको अर्थ चाहिँ साथै हुने रहेछ। यदि दुईवटा एडजेक्टिभ र दुवै पोजिटिभ पोजिटिभ छन् होइन, दुईवटा एडजेक्टिभ छ दुईवटै पोजिटिभ पोजिटिभ छन् भने चाहिँ त्यति बेला चाहिँ हामीले एकैचोटि चाहिँ त्यो सेन्टेन्सले भन्न लागेका छौँ भने चाहिँ सोसितेको प्रयोग गर्नुपर्छ भनेर सिम्पल यति भनेको छ। अब चाहिँ हामी एउटा रे हेरौँ न, मजाले बुझ्नेछौँ है। रे अथवा इक्जाम्पल हेर्दा मजाले बुझ्नेछौँ। जस्तै सातौजी चाहिँ ह्यान्डसम हुनुहुन्छ, साथै दयालु हुनुहुन्छ के। ह्यान्डसम हुनुहुन्छ साथै दयालु हुनुहुन्छ भनेपछि त ह्यान्डसम पनि हुनुहुने भयो र एकदमै धेरै दयालु पनि हुनुहुने भयो भनेपछि त दुईवटै पोजिटिभ एडजेक्टिभ आयो नि त यहाँनिर चाहिँ। त्यसैले यहाँनिर चाहिँ हामीले चाहिँ सोसितेको प्रयोग गर्ने। जस्तै सातौजी चाहिँले के भन्छ? सातौ सान वा भन्छ। अनि ह्यान्डसम हुनुहुन्छलाई के भन्छ? ह्यान्डसामु देश भन्छ। साथैले के भन्छ? सोसिते भन्छ। अनि दयालुले के भन्छ? सिन्सेचु भन्छ। अनि हुनुहुन्छले के भन्छ? देश भन्छ। क्लियर हुनु भइसक्यो नि। यहाँनिर चाहिँ दुईवटै पोजिटिभ पोजिटिभ एडजेक्टिभ आएको छ, त्यसैले चाहिँ हामीले चाहिँ सोसितेको प्रयोग गर्यो। सिम्पल यति बुझ्नु पर्यो। भर्खरै त हामीले एउटै सेन्टेन्समा पोजिटिभ पोजिटिभ आयो भने के गर्ने भनेर पढ्यो होइन। अब चाहिँ हामीले एउटा चाहिँ पोजिटिभ र अर्को नेगेटिभ आयो भने चाहिँ के गर्ने भनेर पढौँ है। जस्तै गा पार्टिकल अथवा गा भनेको तर भन्ने तपाईँलाई थाहा छ नि, गाको अर्थ तर हुन्छ, जुन चाहिँ हामीले मिनिङमा पढेका थियौँ। यदि कुनै पनि दुईवटा एडजेक्टिभ एउटा पोजिटिभ र अर्को नेगेटिभ छ भने गाको प्रयोग गरिन्छ है, बुझ्नुभयो नि। गाको अर्थ चाहिँ तर हुने रहेछ। यदि कुनै पनि दुईवटा एडजेक्टिभ एउटा पोजिटिभ छ र अर्को नेगेटिभ छ भने चाहिँ हामीले चाहिँ गाको चाहिँ प्रयोग गर्ने रहेछौँ है। अब एउटा रे हेरौँ त मजाले बुझ्नेछौँ है। जस्तै जापानको कार चाहिँ महँगो छ तर राम्रो छ के। अब जापानको कार चाहिँ महँगो छ भनेपछि नेगेटिभ सेन्टेन्स जस्तो भयो, तर राम्रो चाहिँ छ है, राम्रो छ भनेपछि यो चाहिँ पोजिटिभ भयो। अब जापानको कार चाहिँ महँगो छ भन्नु पर्यो कि, जापानको भनेपछि के भन्छ? निहोन नो भन्छ है, निहोन नो भयो। अनि कारले के भन्छ? कुरुमा भन्छ, चाहिँ भनेको वा भयो। महँगोलाई के भन्छ? ताखाई भन्छ, छ भनेपछि देश भयो। सुरुको सेन्टेन्स चाहिँ नेगेटिभ रहेको छ, दोस्रो सेन्टेन्स चाहिँ के रहेको छ? पोजिटिभ रहेको छ। अब एउटा सेन्टेन्स नेगेटिभ अर्को पोजिटिभ आयो भने के गर्ने? हामीले गा पार्टिकलको प्रयोग गर्ने, त्यसैले हामीले यहाँनिर गाको प्रयोग गरेका छौँ। अनि राम्रोले के भन्छ? राम्रोले चाहिँ ई भन्छ, अनि देश लेख्नु पर्यो, बुझ्नुभयो नि। कुनै पनि एउटा सेन्टेन्स बनाउँदा चाहिँ दुईवटै एडजेक्टिभ जस्तै पोजिटिभ पोजिटिभ छ भने चाहिँ त्यति बेला हामीले चाहिँ सोसितेको प्रयोग गर्ने, अनि एउटा कुनै पोजिटिभ एउटा नेगेटिभ छ भने चाहिँ त्यति बेला चाहिँ हामीले गा पार्टिकलको प्रयोग गर्ने है। क्लियर हुनु भइसक्यो नि। यति भन्न खोजेको मैले रे अथवा इक्जाम्पलको माध्यमबाट पनि तपाईँहरूले चाहिँ मजाले बुझाइसके है। अब हामी त्यसै गरी अन्तिममा अब क्वेसन कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि पढाउन। जस्तै दौ भनेको चाहिँ कस्तो हो अनि दोन्ना भनेको चाहिँ कस्तो प्रकारको अथवा कस्तो खालको हो के, बुझ्नुभयो नि। हाम्रो मिनिङमा पनि रहेको थियो नि।
दो भनेको चाहिँ कस्तो भयो, दोन्ना भनेको चाहिँ कस्तो खालको अथवा कस्तो प्रकारको है। दो चाहिँ हामीले कति बेला प्रयोग गर्ने? देशसँग प्रयोग गर्ने है। अब दोन्ना चाहिँ हामीले कति बेला प्रयोग गर्ने? नाउन अब्जेक्ट प्लस देशसँग प्रयोग गर्ने। एउटा रेहीहरू मजाले बुझ्नेछौँ है। जस्तै यो बुक चाहिँ कस्तो छ भनेपछि चाहिँ यो भनेको के हो? कोनो हो, बुक भनेको चाहिँ के हो? होन हो, चाहिँ भनेको चाहिँ वा हो, अनि कस्तो भनेको चाहिँ के हो? दो हो, अनि पछाडि छ भनेपछि देशका भनेर क्वेसन गर्नु पर्यो। यो चाहिँ हाम्रो चाहिँ जस्तै दो भनेपछि चाहिँ कस्तो देश, पछाडि देश छ त्यतिसँग चाहिँ हामीले प्रयोग गर्नु पर्यो है। अनि त्यसै गरी अब हाम्रो चाहिँ दोन्ना कसरी प्रयोग गर्ने त्यसको बारेमा हेरौँ है। यो बुक चाहिँ कस्तो बुक हो भनेपछि हामीले अब कसरी भन्ने त होइन, यो भनेको कोन हो, बुक भनेको होन हो, चाहिँ भनेको चाहिँ वा हो, कस्तो भनेको चाहिँ दोन्ना हो। किन दोन्ना प्रयोग गर्यो? किनभने चाहिँ यहाँ पछाडि चाहिँ होन भनेको चाहिँ बुकको नाउन अथवा अब्जेक्ट आएको छ, त्यसैले दोन्ना प्रयोग गर्यो है। अनि हो भनेको के देशका हो, बुझ्नुभयो नि। यो बुक चाहिँ कस्तो बुक हो भनेपछि चाहिँ कोनो होन वा दोन्ना होन देशका भन्ने। यो बुक चाहिँ कस्तो छ भनेपछि चाहिँ कोनो होन वा दौ देशका भन्ने। क्लियर हुनु भइसक्यो नि। पछाडि चाहिँ अब्जेक्ट अथवा नाउन आएको छ अनि देश छ भने चाहिँ त्यति बेला हामीले चाहिँ दोन्नाको प्रयोग गर्ने, अनि पछाडि चाहिँ देश मात्रै छ नाउन अब्जेक्ट आएको छैन भने चाहिँ त्यति बेला चाहिँ हामीले दौको प्रयोग गर्ने। क्लियर हुनु भइसक्यो है। सो हामीले लेसन 8 मा पढ्नुपर्ने चाहिँ ग्रामर रुल चाहिँ यति नै थियो है। आज चाहिँ हामीले के के पढ्यौँ? ना एडजेक्टिभको बारेमा पढ्यौँ, ई एडजेक्टिभको बारेमा पढ्यौँ, ना एडजेक्टिभ ई एडजेक्टिभले कसरी चिन्ने होइन, चारवटा फर्ममा कसरी चेन्जेस गर्न सकिन्छ त्यो पढ्यौँ, सोसितेको प्रयोग पढ्यौँ, गा पार्टिकलको प्रयोग पढ्यौँ, अनि दौ र दोन्नाको फरक के रहेछ त्यसको बारेमा पढ्यौँ है। I hope आजको भिडियो चाहिँ तपाईँलाई एकदमै धेरै मन पर्यो। यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा लेसन 9 को मिनिङको भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।